माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई आर्थिक वर्ष २०८१/८२ को आर्थिक सर्वेक्षण पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको समग्र आर्थिक, सामाजिक एवं भौतिक विकासको स्थिति समेटिएको आर्थिक सर्वेक्षण २०८१/८२ यस सम्मानित प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक सर्वेक्षणमा चालु आर्थिक वर्षको प्रथम 8 महिना र गत आर्थिक वर्षको मुलुकको समग्र विकासको अवस्था प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। प्रदेशगत रूपमा मध्य प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय खर्च 4.47% र सङ्घीय राजस्व 12.6% बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ। यस अवधिमा सङ्घीय सरकारको वित्त घाटा रु 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा रु 70 अर्ब 36 करोड रहेको थियो। 2081 फागुनसम्म सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल गार्हस्थ्य उत्पादनको 43.8% हो। वित्तीय पहुँच बढेको छ। सबै स्थानीय तहमा बैङ्कको शाखा पुगेको छ। बैङ्क तथा वित्तीय संस्थाका प्रति शाखाबाट औसत 2527 जनसङ्ख्यामा बैङ्किङ सेवा उपलब्ध भएको छ। 2081 फागुन मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 9.5% र बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.7%ले बढेको छ। नेप्से सूचकाङ्क 2081 फागुन मसान्तसम्ममा 2736.49 बिन्दु कायम भएको छ। जीवन बिमाको पहुँच 44.17% जनसङ्ख्यामा पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म वस्तु निकासी 57.2% र वस्तु पैठारी 11.2%ले बढेको छ। विप्रेषण आप्रवाह 9.4%ले बढेर रु 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च रही 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। हालसम्म उद्योग विभाग र लगानी बोर्ड नेपालबाट रु 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। वैकल्पिक ऊर्जासहित 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। सङ्घीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी सडकको लम्बाइ 36,132 किलोमिटर पुगेको छ। इन्टरनेट ग्राहकको घनत्व 144.23% पुगेको छ भने 72% घरधुरीमा डिजिटल टेलिभिजनको पहुँच पुगेको छ। मानव विकास सूचकाङ्क बढेर 0.622 पुगेको छ। शैक्षिक सत्र 2081मा आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर 94.1% र माध्यमिक तह 9-12 को खुद भर्ना दर 55.8% पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 37,984 विपन्न नागरिकले मुटु, क्यान्सर र मृगौला सम्बन्धी रोगको उपचारका लागि निशुल्क औषधि सहितको स्वास्थ्य सेवा प्राप्त गरेका छन्। यस अवधिसम्म 96.85% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 37,06,389 रहेको छ। अन्त्यमा आर्थिक सर्वेक्षण 2081/82 नीति निर्माता, अनुसन्धानकर्ता लगायत सरोकारवाला सबैका लागि उपयोगी हुने विश्वास लिएको छु। सामान्य सभामुख महोदय, यही आर्थिक सर्वेक्षणका सन्दर्भमा यति कुरा राखिसकेपछि मैले छोटो सार्वजनिक संस्थानहरूको वित्तीय वार्षिक स्थितिका बारेमा पनि छोटो चर्चा गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको सार्वजनिक संस्थानको आर्थिक वर्ष 2080/81 को समग्र अवस्था, उपलब्धि, सञ्चालनको चुनौती र सुधार क्षेत्र जस्ता विषयलाई समेटेर सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 सम्मानित प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक संस्थानको वास्तविक अवस्थाको जानकारी आम नागरिक र सरकारवालासम्म पुर्याई पारदर्शिता र जवाफदेहिताको अभ्यासलाई सुनिश्चित गर्न प्रत्येक वर्ष सार्वजनिक संस्थानको स्थिति समीक्षा सम्मानित सभा समक्ष प्रस्तुत गर्ने गरिएको छ। हाल नेपालमा हाल विभिन्न औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनोपयोगी र वित्तीय क्षेत्रमा गरी 45वटा सार्वजनिक संस्थान सञ्चालनमा रहेका छन्, जसमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वका र 25वटा सरकारको अधिकांश स्वामित्व रहेका छन्। आर्थिक वर्ष 2080/81मा सार्वजनिक संस्थानको कुल सम्पत्ति गत आर्थिक वर्षभन्दा 2.20%ले वृद्धि भई रु 29 खर्ब 10 अर्ब 17 करोड पुगेको छ। सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी समीक्षा अवधिसम्म 5.86%ले वृद्धि भई रु 7 खर्ब 3 अर्ब 93 करोड पुगेको छ, जसमा सेयर लगानी रु 3 खर्ब 64 अर्ब 86 करोड र ऋण लगानी रु 3 खर्ब 39 अर्ब 7 करोड रहेको छ। आर्थिक वर्ष 2080/81मा संस्थानको कुल सञ्चालन आय रु 6 खर्ब 60 अर्ब 15 करोड पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2079/80को तुलनामा 0.22%ले कम हो। कुल गार्हस्थ्य उत्पादनमा सञ्चालन आयको अनुपात 11.57% रहेको छ। सञ्चालनमा रहेका संस्थानहरूमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। वार्षिक आर्थिक वर्ष 2080/81मा सार्वजनिक संस्थानको खुद नाफा रु 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी रु 3 अर्ब 63 करोड रहेको छ। नाफामा रहेका संस्थानहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50%ले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65%ले बढेको छ। सार्वजनिक संस्थानबाट नेपाल सरकारलाई आर्थिक वर्ष 2079/80मा रु 13 अर्ब 75 करोड लाभांश प्राप्त भएकोमा आर्थिक वर्ष 2080/81मा रु 8 अर्ब 83 करोड प्राप्त भएको देखिएको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2080/81मा 2.4% रहेको छ। सार्वजनिक संस्थानले मुलुकको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यिनीहरूको स्थापना, सुदृढीकरण, सुधार तथा विकासले मुलुकको समग्र आर्थिक, सामाजिक, राष्ट्रिय पुँजी निर्माण, आय वृद्धि तथा रोजगारी सृजना जस्ता क्षेत्रमा उल्लेखनीय योगदान पुग्न गएको छ। यद्यपि यस्ता प्रतिष्ठानहरूको संस्थागत संरचना, सञ्चालन नीति, कार्ययोजना, वित्तीय अनुशासन, पारदर्शिता, जवाबदेहिता दक्षता र सेवा प्रवाहमा अझ धेरै सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2081/82को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको।